Guys, welcome back to my new video. It's me Pradeep. अब चाहिँ हामी कहाँ जान लागेको त तपाईँलाई थाहा भइसक्यो होला होइन। हामी चाहिँ गोलाघाट जान लागेको कि होइन। अनि अस्ति हामी गएको थियौँ नि त, त्यही मेला सुरु हुन लाग्यो यस्तो यस्तो भन्ने थिएँ मैले अघि अस्तिको भिडियोमा। अनि त्यही ठाउँ जान लाग्यो। आज चाहिँ माघे गते, माघे सङ्क्रान्ति होइन। हामी चाहिँ अब हिँड्दैछौँ होइन। अब हामीलाई चाहिँ लाग्ला 20 मिनट जति लाग्ला कि हिँडेर जान होइन। हामी चाहिँ उसमा बाइकमा जाने भन्दै थिएँ। अनि बाइक फेरि यस्तो हो कि धेरै पार्किङ गर्ने ठाउँ नै थिएन कि धेरै होइन। त्यहाँ धेरै आउनुभयो कि त्यहाँ मान्छेहरू नि। बस त म्याक्सिमम् बस चाहिँ नेपालभरिबाट आएको अरे कि। म्याक्सिमम् बस चाहिँ लगभग 70, 70, 80वटा त गइसक्यो कि। त्यही भएर बस चाहिँ अहिले देखाउँछु नि होइन। बाटो बाटोमा पार्किङ गरेर राखेको कि बस। यहाँ लगभग हाम्रो घरसम्म पुग्छ होला कि सायद, अझै देखायो बस। त्यही भएर हाम्रो पार्किङ गर्ने ठाउँ छैन। बाइकमा आइएन, हिँडेर आइयो होइन। पुरा अहिले त यो बाटोमा एकदम चलबल भइरहेको कि, घरिघरि गइरहेको, सुनसान हुन्थ्यो बाटो होइन, आज चाहिँ गइरह। त्यही भएर एकदम डर लागिरहेको कि बाटोमा हिँड्दा नि कता कता हान्ने हो। अनि दिपिन र उज्जवल चाहिँ पछाडिबाट आउँदैछन् होइन। म चाहिँ भ्लग बनाउँदै अगाडि हिँडिरहेको। अब हामी चाहिँ बाटोमा हिँड्दैछौँ होइन। अब बाटोमा नि के भन्ने होइन, उतै गएर भेटौँ ल। ए हेर्नु न हेर्नु, बसहरू हेर्नु कति छ यार, यत्रो लाइन लाएर बसिरहेको होइन। यता नि छ होइन, यहीँसम्म छ कि मेरो लाइनसम्म पुरै बसै बस्छ कि, यहीँसम्म छ कि बस।
अनि हामी चाहिँ बसहरूको भिडभाड यति धेरै ज्यादा भइसक्यो है। लर्सब है, लर्सब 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 ग्याङहरू आएर।
तपाईँको नाच्यो हो बाबु, हाम्रो कुमार
ओ रोक न यार, कति बिस्तारै हिँड्न, बिस्तारै हिँड नि त नि। बस फरक चाहिँ 1 2 कति हेर्दा 3 4 5 5 छ क्या, 6 भित्र नि छ क्या।
बस्न सक्दैन हो मान्छे।
ल हेर्दा यति जाऊँ न, कतिसम्म रहेछ गाडी। ल हेर आजको बस फरक यस्तो छ क्या हाम्रो। ल हेर मान्छेहरूको भिडभाड तर त लास्ट छ यार, कम भिड छ त नि यार।
ओ मान्छे
हजुर
यति हो क्या।
मान्छेहरू कति यो त मेरो झ्यारैमा जन्ती जस्तो लाग्ने, झ्यारैमा जन्ती जस्तो लाग्ने
ल बस पागल भइरहेछ। म छोड्दै छोड्दिनँ तिमीलाई त।
के रे भिडभाडै एकदम। ल यहाँ चाहिँ पुरै सामानहरू बेची बेचबाच भइरह
बाहिर एउटा मेला स्टार्टिङ छ।
मान्छेहरू।
मलाई नहेर है।
रोक रोक, बस बस जाउँ न त्यहाँ।
भिडियो
भिडभाड हेर कति छ पछाडि हेर्दा मान्छेहरू देख्नु त हेर त मान्छे बगर पर्छ क्या अनुसन्धान गर्दा लड्छ मान्छेहरू छ कि हेर न। यता फेरि छुट्टै छ है, उता छुट्टै छ, सब यहाँ छुट्टै छुट्टै छ कि। पुरैतिर छुट्टै छुट्टै आफ्नै मासु छ क्या मान्छेहरू, पुरै मान्छेहरू।
त्यो फेरि भण्डारी फेरि
बल्ल एउटा केटाहरूलाई देखियो।
उता फेरि ल फाइनली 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 हामी पनि आइसक्यौँ मेलामा आइसक्यौँ हामी पनि।
भलिबल भएन ल।
अब
हामी चाहिँ अहिले फेरि उतै बगरमा आइसक्यौँ होइन। उता चाहिँ लास्टै भिडभाड छ कि, आम्मा खुट्टा टेक्ने ठाउँ छैन भने यार, कति हो कि कति भिडभाड हो। तर यार सोचेको पनि थिइनँ कि यस्तो भिडभाड हुन्छ भन्ने। दिपेन त एकछिन आत्तिएर यार।
पहिलोचोटि गोलाघाटमा रमाइलो फिल
पहिलोचोटि गोलाघाटमा यति रमाइलो फिल लागिरहेको नि होइन। मेला पनि लागिरहेको थियो कि एकादशी मेला हो यस्तो यस्तो मेला लागिरहेको थियो होइन।
तर अहिलेसम्म यस्तो
ए माघ एकादशी अनि यस्तो मेला लाग्यो,
क्यामेरा एङ्गल मिलेन है। ल
यस्तो दामी भयो लाग्यो। आमामा आफ्नो साथीहरूलाई चिन्न गाह्रो भयो कि त्यहाँ।
यस्तो यस्तो मिठो आज मजा, यति मजा आयो नि टक्क। अहिलेसम्म कसम मैले ढाँटे होइन है, अहिलेसम्म मैले गोलाघाटमा यस्तो यस्तो भव्य देखेकै थिएन कि, किनभने लाउँदै एकादशी मेला लाग्छ होइन लाग्नलाई, तर अहिलेसम्मको मलाई खुसी लाग्यो। तर मलाई खुसी भन्दा पनि मलाई लास्ट घुटन भइरहेको कि मलाई यस्तो भिडभाड होइन, मलाई फेरि हल्का कस्तो कस्तो लाग्छ, त्यही भएर चाहिँ मलाई हल्का घुटन लाग्यो। तर रमाइलो चाहिँ एकदम बेस्ट है आजको लागि। आजको म यो चाहिँ लास्ट मेमोरेबल डे छ कि आज।
लास्ट के लास्ट सबै कि कुमार ड्रेसमा होइन, यस्तो दामी देखियो नि भनेको, पुरै रातै रातो के होइन। अब चाहिँ हामी चाहिँ बगरतिर आइसक्यौँ होइन, अब उतै गएर भेटौँ। अब हामी चाहिँ निक्लेर आइसक्यौँ होइन त्यहाँबाट। लास्टै गाह्रो भयो कि त्यहाँ भिडभाडमा बस्नै सकिएन होइन। अनि हामी चाहिँ यसो बाहिर निक्लेर हावा खान के होइन, हावा खान निक्लिसक्यौँ।
यो यो म छु तिम्रो साथ, म तिम्रो हात
ओए अनि हावा खान निक्लिसक्यौँ होइन।
म छु तिम्रो साथ हिँड।
हाम्रो साथमा दिपिन। कस्तो भयो त फिल अघि?
एकदम है यस्तो घुटन लास्ट घुटन
अनि अब चाहिँ हामी बाहिर निक्लेर टक्क अब हामी चाहिँ खाजा खान हो, खाजा खान निक्लिसक्यौँ होइन। यस्तो भिडभाड छ बल्ल होइन, यस्तो खाली ठाउँमा हामी के कोही छैन यहाँ होइन। ल आनन्द भयो कि उहाँ त बा कति कम गाह्रो भएको कि, मास्क लाएर गएको झन् यति गाह्रो भएको कि त्यहाँ मान्छेको भिडमा। कस्तो भयो अहिले फिल तिमी? यता बस।
एकदमै एकदम बेस्ट। बल्ल बल्ल है ज्यानलाई आनन्द भयो। म कसम के म त घट ए मलाई सासै रोकेला जस्तो भइरहेको थियो कि उतातिर त पुरै है यस्तो घटन भइरहेको थियो मलाई अझ।
बल्ल आनन्द छ। अहिले त हामीले खाजासाजा किनेर आइसक्यौँ होइन। उता अब उता बसेर खाने लाग्यो कि मान्छे त्यत्रो धेरैजना, अनि अलिक गाह्रो नि भयो होइन। त्यही भएर चाहिँ यता सुनसान ठाउँमा आएर खान लाग्यौँ होइन। अनि अब खाजासाजा खाएर चाहिँ अब हामी चाहिँ सबै घुमिसक्यो, अब घर जाने होला कि। अब धेरै रात नै पर्न लागिसक्यो, 4-5 बजिसक्यो होइन। अनि अब जाने बेला भेटौँ ल। अब चाहिँ हामी खाजासाजा खाएर होइन, अनि यसो घर जाने भनेर निक्लेको, फेरि साथीहरूले फेरि भेट्यो कि। अनि अहिले के जान्छु घर होइन, अनि बेलुका सँगै जाउँला भने कि साथीहरूले नि होइन।
जग्गा क्या
त्यही भएर चाहिँ हामी चाहिँ यसो यता बगरतिर यसो फोटो खिच्न आयौँ कि फेरि होइन, फोटो खिच्न आएछौँ।
ए
ए हुन्छ हुनु यस्तो के भन्ने, छोड्दैन हुने चिज हो भइरहेको छ अब हामी आफ्नो
लाइफ
होइन। अब हामी चाहिँ यता जाँदैछौँ।
आइरहेको।
अब के भन्नु, छोडिदेऊ कि ओन्ली स्टेट। अहिले चाहिँ होइन केटाहरूले फेरि त्यहाँ नारायणी हेर्न जाने भने होइन, वहाँबाट आएको कि यहाँसम्म हिँड्दा हिँड्दा लोत परेर यो नारायणी भेट्नलाई।
भने होइन। अब त्यही भएर नारायणी त यता चाहिँ सुकेर रहेछ कि अहिले, सुकेर पुरै यस्तो पुरै बगर भयो नारायणी अहिले उतै सरेर रहेछ कि अहिले त होइन। त्यही भएर नारायणी हेर्नको लागि भयो नि आएको कि हामी यत्रो हिँडेर। अहिले चाहिँ सनसेट हुन लाग्यो होइन उताबाट, देखि होइन होला। अब चाहिँ हामी चाहिँ नारायणीमा जान लाग्यो। अनि यस्तो भयो कि आज फेरि भ्लग नै बनाउँ राम्रो जाला भन्थेँ होइन, यस्तो भयो कि त्यहाँ प्याक भएर यस्तो गर्नै सकिएन कि। आमामामा त्यस्तो यस्तो विधि नै हुँदो रहेछ कि मान्छे पुरै पुरै मान्छेहरू आएको कि कुमालहरू, कुमाल जातिहरू पुरै आएको कि अल टु अल। आमामामा खुट्टा टेक्न ठाउँदैन भनेको गोलाघाटमा। यस्तो फर्स्ट टाइम हो कि लाइफमै फर्स्ट टाइम यस्तो भएको कि, अहिलेसम्म यस्तो उसै भएको थिएन कि अहिलेसम्म। आमा बस त म्याक्सिमम् बस त आमा कति कति भन्नु दाइले 200 कतिवटा भन्नु थियो कि बस मात्रै। मान्छे चाहिँ ल 5-6 हजारको उ गरेर कि 5-6 हजारको, 5-6 हजारजना होला नि त्यो सानो एरियामा। अब चाहिँ हामी निक्लिसक्यौँ होइन, गोलाघाटबाट उता निक्लिसक्यौँ, अब घर जानु लाग्यो होइन। अन्त दिपिनहरू उता छन्। अब चाहिँ हामी चाहिँ हिँडेर आएको, हिँडेर जाने हो घर। लगभग सबैजना घर गइसक्यो होइन। अनि भ्लग नि अब लामै भयो कि, अब घरसम्म गएको देखाउन खोजेको थिएँ, अब भ्लग लामो भयो। त्यही नि आजको लागि यति नै, फेरि नयाँ भ्लग लिएर उपस्थित हुनेछु। आज हस् त, जय नेपाल, बाई।